एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरिगंज गाउँपालिकाको 4 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिना प्रसारण हुने कार्यक्रममा हामी वडाले गरेका तथा गर्ने विविध विकास निर्माण लगायतका गतिविधिहरू प्रसारण गर्दछौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। तपाईले एफएम प्लसको प्रसारण प्रदेश 1 का विभिन्न भूभागमा रेडियो सेटबाट नै सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि तपाईले वडा गतिविधि लगायतका हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालि आर्थिक वर्ष 2078-79 को सुरुवाती महिना यो साउन महिना। यस कार्यक्रममा हामीले आर्थिक वर्षको योजना छनौट प्राथमिकता कसरी निर्धारण गरियो भन्ने विषयमा केन्द्रित रहेर निर्माण गरेका छौँ। त्यसैगरी वडाले यो आर्थिक वर्षमा के के शीर्षकमा कति बजेट प्राप्त गर्यो भन्ने विषय नै आजको जानकारीको विषय हो। आदरणीय श्रोतावृन्द, अब कार्यक्रमको सुरुवातमा हामीले गौरिगंज गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कुल प्रसाद गिरीलाई यो आर्थिक वर्षका योजना निर्माण गर्दा, बजेट विनियोजन गर्दा वडाले के कस्ता विषयलाई प्राथमिकतामा राख्यो, ती विषयहरू किन प्राथमिकतामा परे त भनेर जिज्ञासा राखेका छौँ। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ गौरिगंज 4 का वडा अध्यक्ष कुल प्रसाद गिरि।
जस्तै आर्थिक विकासतिर हामीले बजेट विनियोजन गरेका छौँ। जस्तै आर्थिक विकासतिर किसानहरूलाई तपाईँको मोटर वितरण तपाईँको 80-20 को, किनभने हामी किसानलाई जबसम्म माथि उठाउँदैन तबसम्म हामीले आर्थिक विकास गर्न सक्दैनौँ। किनभने हाम्रो वार्ड नम्बर 4 मा 90% मान्छे किसान छन् र त्यसैले आर्थिक विकासतिर हामीले बजेट विनियोजन गरेका छौँ। आर्थिक विकासतिर हामीले जस्तै किसानहरूलाई माथि उठाउनको निमित्त हामीले के अरे सिँचाइको व्यवस्थापन गरेका छौँ, बोर्डिङहरूको व्यवस्थापन गरेका छौँ भने अर्को तपाईँको पूर्वाधार विकासतिर हामीले गौरिगंज गाउँपालिका वार्ड नम्बर 4 मा विभिन्न ठाउँमा बाटोको असुविधा भएको हुनाले बाटो, भवन र कलभर्टहरूको पनि व्यवस्थापन हामीले गरेका छौँ। र अर्को तपाईँको सामाजिक विकासतिर जस्तै शिक्षामा पछाडि परेकालाई माथि उठाउनको निमित्त हामीले विद्यालयसम्म पुर्याउनको निमित्त साइकलको व्यवस्थापनहरू गरेका छौँ र विद्यालयमा तपाईँको सामग्रीहरू लगायत र गुणस्तर शिक्षा दिनको लागि हामीले बजेटहरू विनियोजन गरेका छौँ। पूर्वाधार पनि हामीले बजेट विनियोजन गरेका छौँ, जस्तै बाटो, कलभर्ट, पुल र भवनहरूको पनि व्यवस्थापन हामीले गरेका छौँ। जस्तै भौतिकमा हामीले के गरेका छौँ भने जस्तै वडा नम्बर 4 मा विभिन्न टोलहरूमा विपन्न मान्छेहरू छन् र उहाँहरूलाई भवनको व्यवस्थापन गरेपछि उहाँहरूको कसैको फुसको छाना थियो, अहिले हामीले के गर्यौँ फुस हटाएर टिन लाउने र कसै पानी पर्दाखेरि त्यो के अरे ओत लाग्ने र पानी पर्दा पनि उहाँहरूले तपाईँको अर्को ठाउँमा सर्नुपर्ने अवस्था थियो, तर अब छैन। र अब हामीले के गरेका छौँ भने प्रत्येक टोलमा हामीले के अरे तपाईँको भवनहरू बनाउने र टिनको छानाहरू लाउने। अहिले मलाई लाग्छ हामीले 80% जति मान्छेहरूलाई हामीले अब फुसको छानामा नि बस्न हुँदैन, टिनमा बस्नुपर्छ। र अहिले भर्खरै पनि हामीले यो व्यवस्थापन मिलायौँ। किनभने जस्तै हामीले यो पहिलो वर्ष प्राय हामीले पुरै बाटोहरू बनायौँ। अहिले हामीले के गरेका छौँ भने जुन बाटोहरू बनाएको छौँ त्यहाँ चाहिँ कलभर्टको आवश्यकता भएको हुनाले हामीले अब कलभर्टतिर अलिकति बढी बल गरेका छौँ र बाटो अलिकति पहिले नै हामीले बनाइसक्यौँ बाटो। अब त्यो बाटो बनाउँदाखेरि अब कलभर्टहरू चाहिने भएको हुनाले, किन पानी बढी भएको हुनाले त्यो पानी चाहिँ बाटो चाहिँ बिगार्ने र बाटो बिगारिरहँदाखेरि अब हामीले योचोटि बढीमा हामीले कलभर्टतिर दियौँ। जस्तै 12 लाख छ, 6 लाख 5 लाख छन्, अनि 5-5 लाख दुई ठाउँ छन्, 10 लाख छन्, 12 लाख छन्। हाम्रो चारवटा जस्तै कलभर्ट र तपाईँको नालाहरूको व्यवस्थापन हामीले मिलाएका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, यसपालि कोरोना सङ्क्रमणका कारण वडा स्तरका, गाउँपालिका स्तरका योजनाहरू छनौट गर्दै गर्दाखेरि भेला गर्ने अवस्था रहेन। त्यस कारणले गर्दाखेरि जनताका सुझावहरू लिनु आवश्यक हुन्छ। के कस्ता योजनाहरू कुन क्षेत्रमा आवश्यक छन् भनेर राय सुझाव सङ्कलनको कार्यक्रम चाहिँ वडाले यसपालि कसरी गर्यो त? जनताको भावना समेट्ने कार्यलाई वडाले कसरी अगाडि बढायो? यो विषयमा अब हामीले राखेको जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा अध्यक्ष कुल प्रसाद गिरि।
हामीले यो चोटि के गर्यौँ भने प्रत्येक टोलमा जाने, भेला चाहिँ नगर्ने, त्यहाँका दुई चारजना मान्छेहरूसँग यो टोलमा के आवश्यकता छ र हामीले सदस्यहरूलाई खटायौँ। जस्तै एउटा टोलमा दुईटा सदस्य, एउटा टोलमा दुईटा सदस्य भने दुईटा टिम बनायौँ र दुईटा टिमले प्रत्येक टोलमा गएर यो टोलमा कलभर्टको आवश्यकता छ, यो टोलमा भौतिकको आवश्यकता छ, घरको आवश्यकता छ, विपन्न परिवारहरू छन् र के अरे अर्को टोलमा जाँदाखेरि यहाँ पुलको आवश्यकता छन् भनेर उहाँहरूसँग गएर तपाईँको जस्तै सुरक्षा मापदण्डहरू अपनाएर र उहाँहरू भौतिक दूरी कायम गरेर गराएर हामीले उहाँबाट के अरे टोल टोलबाट बजेट के अरे तपाईँको योजनाहरू ल्यायौँ र त्यो योजना आइसकेपछि त्यसको त्यो योजनाहरू प्राथमिकतामा राखेर यो वर्षको यो योजना पहिलो प्राथमिकतामा, यो बजेट पहिलो प्राथमिकतामा, यो दोस्रो तेस्रो भनेर हामीले 3 क्राइटेरियामा निकालेर हामीले बजेट विनियोजन गरेका छौँ।
आदरणीय श्रोतावृन्द, गौरिगंज गाउँपालिका वडा नम्बर 4 अधिकांश ग्रामीण भूभागहरू समेटेर बनेको वडा हो। वास्तवमा बजार क्षेत्र यो वडामा छैन भन्दा फरक पर्दैन। गाउँमा वडामा थुप्रै विकट भूभागहरू पनि छन्। विकट क्षेत्रका भूभागहरूलाई अगाडि बढाउन, विकासका गतिविधिहरूलाई त्यहाँ केन्द्रित गर्नका निमित्त वडाले के कस्तो प्राथमिकता निर्धारण गर्यो त? त्यहाँ कसरी बजेट विनियोजन गरेको छ, प्राथमिकता कसरी निर्धारण गरेको छ? अब हामीले यो विषयमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। पुनः वडा अध्यक्ष कुल प्रसाद गिरि।
जस्तै हाम्रो सबैभन्दा विकट ठाउँ भनेको गौरीगञ्जको बाह्रसोदी हो र त्यो गौरिया खोलाको छेउमा र भारतसँग सिमाना जोडेको टोल भएको हुनाले त्यहाँ अलिकति बाटो बन्द बाँकी थियो। त्यहाँ बाटो बनाउनलाई हामीले अधुरो बाटोलाई पुरा गर्नलाई 5 लाख रुपियाँ विनियोजन गरेका छौँ भने जस्तै विगत तपाईँको 76-77को बजेटमा एउटा हाम्रो टट ब्रिज परेको थियो। त्यो टट ब्रिजसम्म जानलाई त्यो बाटोको आवश्यकता परेको हुनाले र दुईवटा वार्ड जोड्ने, 6 र 4 जोड्ने बाटोमा हामीले के गर्यौँ भने टट ब्रिज व्यवस्था भएको हुनाले त्यहाँ चाहिँ त्यो बाटो जोड्नलाई 5 लाख बजेट विनियोजन गरेको छौँ भने त्यो टट ब्रिजलाई जोगाउनुको लागि 9,50,000 रुपियाँ विनियोजन गरेका छौँ र त्यो बाह्रसुदीदेखि हामीले 6 नम्बर र 4 नम्बरलाई जोड्नलाई त्यो पैसा एकदम आवश्यकता भएको हुनाले हामीले त्यो पैसा चाहिँ बजेट विनियोजन गरेको छौँ भने अर्को 2 नम्बरसँग जोड्ने, जस्तै हामीले त वडासँग त जोड्नुपर्छ, गाउँपालिकाले नीति पनि छन्, प्रत्येक वडामा बाटो कलभर्टसँग जोड्नुपर्छ, अवरुद्ध हुनु भएन भन्ने कुरा छ। र हामीले के गर्यौँ भने बेलडाङ्गीसँग जोडेर 2 नम्बरसँग जोड्ने र त्यहाँ हामीले के गर्यौँ, एउटा एकदम अत्यन्त आवश्यकता थियो, 12 लाख रुपियाँ हामीले एउटा कलभर्टमा विनियोजन गरेका छौँ भने अर्को कलभर्ट हामीले 5 लाख जङ्गलको छेउमा बेलडाङ्गीको र त्यो जोड्दाखेरि हामीले के गर्छौँ 2 नम्बर सिधै हामी जान सक्छौँ र अहिले पुल पनि बनिसकेका छन् के अरे कृष्णी खोलामा। र त्यसैले हामीले के भने दुईवटा वार्डलाई जोड्ने र बेलडाङ्गीमा आवाजावत गर्नलाई र त्यतै बाटोमा वडा कार्यालय भएको हुनाले त्यो पैसा विनियोजन गरेका छौँ। र अर्को वडाको छेउमा अलिकति समस्या थियो र त्यहाँ पनि हामीले 9,50,000 रुपियाँ विनियोजन गरेका छौँ, किनभने वडाको चारैतिरबाट पानी आउने र दुईवटा साइडमा के गर्ने बाटो दुईटै साइडमा नाला निकालेर पानी चाहिँ निकास गरेर कलभर्ट पनि राख्ने भनेर हामी वडाको छेउमा पनि 9,50,000 रुपियाँ बजेट विनियोजन गरेका छौँ। यो भनेको के अरे गाउँपालिका स्तरीय बजेट हामीलाई दिएको छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा अब भने वडाका विपन्न स्तरका जनताको जीवन स्तर सुधार गर्नका निमित्त वडाले के कस्ता कार्यक्रम निर्धारण गरेको छ यो विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष कुल प्रसाद गिरि।
जीवनस्तर उठाउनलाई अहिले हामीले भर्खरै योचोटि एकदम विपन्न परिवारबाट तपाईँलाई के अरे प्राविधिक शिक्षा पढ्नलाई उहाँ 2 लाख रुपियाँ बजेट विनियोजन गर्नु, दुईजनालाई जे भए पनि गौरिगंज 4 नम्बरले दुईजना प्राविधिक चाहिँ उत्पादन गरौँ न त, विपन्न परिवारबाट पढाउँ न त भनेर हामीले 2 लाख रुपियाँ उहाँहरूलाई पढाउनको निम्ति 2 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ भने अर्को हामीले विगतका वर्षहरूमा सिलाइ मेसिनहरू वितरण गरेका छौँ र त्यो सिलाइ मेसिनहरू कति प्रभावकारी भयो त प्रत्येक टोल टोलमा हामीले अनुगमन गर्दाखेरि उहाँहरूले धेरै निकैजनाले तपाईँको त्यो सिप सिकेर ब्लाउजहरू सिलाउने, पेटीकोटहरू सिलाउने र मलाई लाग्छ उहाँहरूले 400-500 दिनमा चाहिँ हाजिरा जस्तै उठाउने कामहरू गरेको छ र उहाँहरूले आफ्नो सिपलाई चाहिँ त्यो उत्पादनमा वृद्धि गरेको छ भने अब योचोटि फेरि हामीले के गर्छौँ भने विपन्न परिवारका मान्छेहरूले, हाम्रा छोराछोरीले विद्यालयसम्म जान के अरे हिँडेर जानुपर्ने र हिँडेर जान नपरोस् भन्नुको निम्ति क्याम्पससम्म आउनलाई र उहाँहरूलाई साइकलको व्यवस्थापन हामीले मिलाएको छौँ र उहाँहरूले क्याम्पससम्म आओस् र साइकलमा माने चढेर आओस्, हिँडेर नआओस् भनेर हामीले गरेका छौँ भने अर्को तपाईँको एकदम एकदम तल्लो स्तरको किसानहरूलाई तपाईँको 10 कट्ठा, 2 कट्ठा, 4 कट्ठासम्मको किसानहरूलाई हामीले मोटर दिने र व्यावसायिक खेती जस्तै बेमौसमी बालीहरूको लागि तालिम पनि दिने र उहाँहरूलाई मोटर पनि उपलब्ध गराउने, स्प्रे ट्याङ्कीहरू पनि दिने। किनभने हामी त किसान छौँ, किसानको निम्ति हामीले चाहिँ उहाँहरूलाई जबसम्म तपाईँको किसानलाई आफ्नो सिप र उहाँहरूलाई सिँचाइ र उहाँहरूलाई औषधि छर्ने यदि सामानहरू दिएन भने उहाँहरू अगाडि आउन सक्नुहुन्न। त्यसैले हामीले अलिकति बढी किसानलाई फोकस गरेर योजनाहरू ल्याएर 2-3 बाली जस्तै मकै भयो, गहुँ भयो, के अरे चैते धानहरू भयो अनि सब्जी खेतीहरू भयो भनेर हामीले चाहिँ अलिकति किसानलाई फोकस गरेर आर्थिक वृद्धि गरौँ कि भनेर हामीले बजेटहरू विनियोजन गरेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा अब भने गाउँपालिका स्तरका योजनाको विषयमा जानकारी गराउने बेला भएको छ। यसपालि वडामा गाउँपालिका स्तरका योजनाहरू के कति समेटिएका छन्, तिनको बजेट कति छ, यो विषयमा जानकारी गराउन अब हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। पुनः वडा अध्यक्ष कुल प्रसाद गिरि।
गाउँपालिका स्तरीयबाट हामीलाई 50 लाख रुपियाँ दिएको छन्। हाम्रो सिलिङ बाहेक 50 लाखमा हामीले एउटा 12 लाखको कलभर्ट, 5 लाखको कलभर्ट, अर्को पनि एउटा सथारी टोल जोड्ने सानो सथार टोल थियो तर एउटा सानो लेहरा थियो र पानी आउँदाखेरि उहाँलाई तर्न गाह्रो हुन्थ्यो र त्यहाँ पनि हामीले नयाँ बजारदेखि पश्चिम त्यहाँ पनि एउटा कलभर्टको व्यवस्थापन गरेका छौँ। जस्तै 5 लाख, 5 लाख, 10 लाख र 12 लाख अनि एउटा तपाईँको वडाको अगाडि नाला सहितको कलभर्ट राख्ने त्यहाँ 9.5 लाख। र अर्को तपाईँको एउटा मन्दिर, तपाईँको दुर्गा मन्दिर छ हाम्रो गौरिगंज गाउँपालिका अन्तर्गत वार्ड नम्बर 4 मा एउटा दुर्गा मन्दिर छ, त्यहाँ पनि तपाईँको 3 लाख रुपियाँ बजेट गाउँपालिकाबाट विनियोजन गरेको छ भने अर्को एउटा हामीलाई 2 र 4 जोड्ने जहाँ पुल बेलडाङ्गीमा पुल छ त्यहाँनिर एउटा प्रतीक्षालय राख्दा राम्रो हुन्छ भनेर आवाज उठिरहँदा त्यहाँ पनि हामीले चाहिँ 2 लाख रुपियाँ बजेट विनियोजन गरेर गाउँपालिकाले दिएर त्यहाँ चाहिँ प्रतीक्षालय बनाउने र हाम्रो भने कि गाउँपालिकाबाट आएको पैसा यति हो भने अर्को भवनतिर यो वर्षको 40 लाख रुपियाँको हामीले भवन बनाइसक्यौँ र यो भवनमा अब जानुपर्छ र यो भवनलाई पुरै फिनिसिङ गर्नुको निमित्त फेरि गाउँपालिकाले तपाईँको 25 लाख रुपियाँ बजेट विनियोजन गरेको छ र अब मलाई लाग्छ हामी यो दसैँ तिहारभित्रमा गौरिगंज 4 नम्बर वडाले आफ्नै वडामा र आफ्नै भवनमा हामी जान्छौँ भनेर गाउँपालिकाले यति बजेटहरू विनियोजन हामीलाई गरेको छ।
आदरणीय श्रोतावृन्द, कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि कुन शीर्षकमा कति बजेट विनियोजन गरिएको छ वडा स्तरीय योजनामा, त्यसको जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ गौरिगंज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा। कार्यक्रमको पूर्वार्धमा हामीले विभिन्न योजनाहरू कसरी प्राथमिकतामा परे, कसरी छनौट गरियो, वडावासीको सल्लाह सुझाव कसरी लियो, त्यसैगरी गाउँपालिका स्तरका के कस्ता योजनाहरू परे भन्ने सन्दर्भको जानकारी गरायौँ। कार्यक्रममा अब भने वडा स्तरीय योजना र तिनको बजेटको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। सुरुमा हामीले आर्थिक विकास शीर्षकमा के कस्ता योजना समेटिएका छन् भन्ने विषयमा वडा अध्यक्षज्यू सामु जिज्ञासा राखेका छौँ। अब आर्थिक विकास शीर्षकका योजना तथा बजेटको सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष कुल प्रसाद गिरि।
आर्थिक विकास तर्फ जम्मा 6 लाख बजेट विनियोजन गरेका छौँ, जसमा कृषि मोटर 80% अनुदान र 20% माने कि हाम्रो किसानले दिने 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। भने के अरे बोरिङ सामग्री अनुदान 20,000 बराबरको हामीले बोरिङको सामग्रीहरू अनुदान दिन्छौँ र जरान खर्च जुन गाड्ने खर्च हुन्छ त्यो किसानले बेहोर्नुपर्छ र त्यसमा हामीले 3 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। अर्को स्प्रे ट्याङ्की 80% अनुदान 20% किसानले दिने, त्यसमा पनि 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। र बेमौसमी तरकारी खेती तालिम तथा सामग्री उपलब्ध गराउने भनेर हामीले चाहिँ त्यसमा 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। जम्मा आर्थिक विकासमा 6 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ।
आर्थिक विकासपछि अब सामाजिक विकास शीर्षकको कुरा गरौँ। यो शीर्षकमा वडाले के कस्ता योजनाहरू समेटेको छ, तिनमा कति बजेट विनियोजन गरिएको छ, अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष कुल प्रसाद गिरि।
जस्तै एसएलसी उत्रिने विद्यार्थीहरूलाई क्याम्पससम्म पुर्याउनको निम्ति हामीले उहाँहरूलाई साइकलको व्यवस्थापन गर्नलाई 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। स्वास्थ्य संस्था स्वास्थ्यसँग समन्वय गरेर स्वास्थ्यका सामग्रीहरू के के गर्ने, स्वास्थ्यको कार्यक्रमहरू के के गर्ने भनेर स्वास्थ्यसँग परामर्श गरेर माने कार्यक्रमहरू गर्ने भनेर हामीले 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। र अर्को तपाईँको सरसफाइतर्फ हामीले 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। जस्तै नमुना टोलहरू हामीले घोषणा गरेका छौँ, त्यसमा व्यवस्थापन के गर्नुपर्ने र त्यसमा कसरी खर्च गर्दा के अरे त्यो नमुना टोलहरू अलिक व्यवस्थित हुन्छ, फुलबारीहरू लाउने, तपाईँको के अरे सोच गरिसकेपछि हातहरू सफा गर्ने, त्यो कार्यक्रम अन्तर्गत हामीले 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ सरसफाइमा। अर्को तपाईँको प्राविधिक शिक्षा छात्रवृत्ति महिला तथा बालबालिकाको शीर्षकबाट हामीले 2 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। किनभने अब विपन्न परिवारहरू, विपन्नका हाम्रा छोराछोरीहरू तपाईँको प्राविधिक शिक्षा पढ्न पाउँदैन, पढ्न पाएको छैन, त्यसको निम्ति हामीले यो गौरिगंज गाउँपालिका वार्ड नम्बर 4 ले प्राविधिक शिक्षाको लागि 2 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ र उहाँहरूलाई प्राविधिक पढाउनलाई हामी यो पैसा अनुदानमा हामी दिन्छौँ। अर्को तपाईँको स्थानीय मुस्लिम मधेसी पिछडा लक्षित कार्यक्रम अन्तर्गत तपाईँको जस्तै मुस्लिम हाम्रो एकदम अल्पसङ्ख्यक मुस्लिम छन् र त्यो मुस्लिमको कबरकाहरू र तपाईँको मस्जिदहरूलाई व्यवस्थापन गर्नलाई हामीले 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। अनि अर्को आदिवासी जनजाति लक्षित कार्यक्रम 1,20,000 आदिवासी जनजाति लक्षित कार्यक्रम, दलित समुदायिक लक्षित कार्यक्रम 60,000, ज्येष्ठ नागरिक लक्षित कार्यक्रम 60,000, अपाङ्ग लक्षित कार्यक्रम 60,000 र खेलकुद कार्यक्रम 50,000 भनेर जम्मा जस्तै सामाजिक विकासमा 9,50,000 रुपियाँ बजेट विनियोजन भएको छ।
आदरणीय श्रोतावृन्द, सामाजिक विकासपछि अब पूर्वाधार विकासका योजनाको कुरा गरौँ। गौरिगंज गाउँपालिका वडा नम्बर 4 ले यसपालि पूर्वाधार विकासतर्फ के के शीर्षकमा कति बजेट विनियोजन गरेको छ त? अब यो विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष कुल प्रसाद गिरि।
डोमनलालको घरदेखि भागीरथको घर जोड्ने सडक, त्यहाँ चाहिँ अझै पैसा थप्नुपर्छ, 500 मिटर जति छन् र अहिले हामीसँग अब त्यो अलिकति बनाऊ र त्यो अधुरो बाटोलाई अर्कोचोटि पुरा गर्ने भनेर 2 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ भने राम जानकी मन्दिर विश्राम स्थल र त्यहाँ धेरै साधु सन्तहरू आउँछन् र त्यहाँ बसेर राति पनि बस्दा सत्सङ्गहरू हुन्छन्, त्यहाँ बस्ने ठाउँ नभएको हुनाले राम जानकी मन्दिरलाई 3 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। बाह्रसुदी अधुरो प्रतीक्षालयलाई 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ र अहिले योचोटि 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ, त्यो नपुग्ने भएको हुनाले फेरि 1 लाख रुपियाँ बजेट विनियोजन गरेर त्यसलाई पुरा गर्ने। सुकुम्बासी टोलमा प्रतीक्षालय निर्माण 2 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। सडक बत्ती जडान 5 लाख रुपियाँ बजेट, 2-3 वटा टोल बाँकी छ हाम्रो, फकेटी के अरे बेलगाछी, बेलडाङ्गी र कार्की टोलदेखि हाम्रो सुकुम्बासी टोल, 3टा टोललाई सडक बत्ती जडान गर्नको लागि 5 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। सडक बत्ती मर्मत तथा विद्युत महसुल 1,50,000 रुपियाँ बजेट विनियोजन गरेका छौँ। भवानीपुर प्रावि भवन निर्माण तथा मर्मत, त्यहाँ एउटा कोठा मात्रै छ, अर्को एउटा कोठा हामीले वडाले बनाएर त्यसलाई पनि व्यवस्थापन गरेर लिएर जाने भनेर 2 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। बगुवा प्राविमा घेराबेरा तथा रङरोगन, घेराबेरा त पुग्दैन, रङरोगन गर्ने अलिक एकदम पुरै भएको हुनाले 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। गौरिया प्राविमा मर्मत 50,000, सरस्वती प्राविमा 50,000, राष्ट्रिय प्राविमा 50,000 र भोला बाबा मन्दिर निर्माण चन्द्रवंशी टोलमा त्यो मन्दिर बनिसकेको छ, अलिकति व्यवस्थापन गरेर त्यो मन्दिरलाई पुरै तपाईँको चारैतिर घेराबेरा हारेर व्यवस्थापन गरौँ भनेर 1,50,000 रुपियाँ बजेट विनियोजन गरेका छौँ। जयगुरु मन्दिर रङरोगन तथा व्यवस्थापन, त्यो मन्दिर पनि 3-4 वर्ष भइसक्यो, अब त्यसलाई रङरोगन गरेर मजाले बनाऊ भनेर 1 लाख रुपियाँ बजेट विनियोजन भएको छ। काली मन्दिर निर्माण पूर्व सता टोल, उहाँहरूको एउटा काली छन् र त्यो सानो झुप्रोमा छ र त्यसको लागि पनि 1 लाख रुपियाँ बजेट विनियोजन गरेर त्यो काली मन्दिरलाई मजाले बनाउने भनेर पैसा बजेट विनियोजन गरेका छौँ। माझी हडाम कुल देवता त्यो सन्तार जातिहरूको पर्छ र अहिलेसम्म कुनै ठाउँ छैन, 4 नम्बरमा हामीले यो भर्खर बनाएको छौँ र बजेट विनियोजन 1 लाख रुपियाँ भएको छ। हनुमान मन्दिर निर्माण तथा घेराबेरा यो भवानीपुरमा पर्छ र त्यो मन्दिर पनि हामीले अब सानो झोपडामा छ, त्यो मन्दिरलाई पनि अहिले व्यवस्थापन गरेर 2 लाख रुपियाँ बजेट विनियोजन गरेको छौँ। ल मलामी विश्राम स्थल योचोटि हामीले बनायौँ र योचोटि 50,000 रुपियाँ बजेट विनियोजन गरेर त्यसलाई चाहिँ रङरोगन गरिदिउँ भनेर 40,90,000 रुपियाँ बजेट विनियोजन भएको छ। र विपन्न आवास निर्माण प्रति घरलाई हामीले 30,000को दरले के अरे 3-3 बन्डल टिन दिने र जसको अपुग छ अधुरो छ त्यसलाई चाहिँ अब घर छैन त्यसलाई चाहिँ हामीले 30,000को दरले 3 बन्डल टिन हामी दिन्छौँ र त्यसको लागि 3,90,000 रुपियाँ बजेट पनि त्यहाँ रहेको छ र त्यो पूर्वाधारको विकासतर्फै हो। र अर्को मर्मत सम्भारमा भौतिक तथा पूर्वाधारहरूमा 1,50,000 रुपियाँ हामी बजेट विनियोजन गर्छौँ। जम्मा तपाईँको यो 40,90,000मा यो आएको रहेछ। बाह्र सुधी महाराजस्थान निर्माण 1 लाख रुपियाँ र कदमगाछी धनमायाको घर अगाडि महाराजस्थान 1 लाख रुपियाँ र धर्मुटोल महाराजस्थान 1 लाख रुपियाँ, भवानीपुर ग्रामथान 1 लाख रुपियाँ र सुकुम्बासी महाराष्ट्र निर्माण 1 लाख रुपियाँ, सीमा प्रहरी चौकी अधुरो भवन छन्, त्यसलाई पुरा गर्नको लागि 3 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, गौरिगंज गाउँपालिका वडा नम्बर 4 ले यो आर्थिक वर्षमा सुशासन तथा संस्थागत क्षमता शीर्षकमा 3,60,000 रुपैयाँ बजेट विनियोजन गरेको छ, जसमा वडाले वडा कार्यालय व्यवस्थापनका निमित्त भनेर 1,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसैगरी वडाले सुरक्षा व्यवस्थापन शीर्षकमा 60,000 रुपैयाँ बजेट विनियोजन गरेको छ भने सञ्चार शीर्षकमा 1,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ, जसबाट रेडियो कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 4 गतिविधि सञ्चालन हुनेछ भने अन्य सञ्चार कार्यक्रमका निमित्त भनेर पनि वडाले 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, यसपालि कार्यक्रममा हामीले गौरिगंज गाउँपालिका वडा नम्बर 4 को बजेट, प्राथमिकता लगायतका विषयमा केन्द्रित रहेर कार्यक्रम निर्माण गर्यौं। अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू सकेन्द्र ताजपुरिया, मन्जु डाँगी, त्यसैगरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने, सामाजिक सञ्जालमा हेरेर हामीलाई साथ दिनुहुने तपाई श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। हवस् त, नमस्कार।